विस्तारको क्रममा रहेको कलंकीदेखि कोटेश्वरसम्मको करिब 10 किलोमिटर सडकलाई नेपालको नमुना सडक भनिएको छ, जहाँ चीन सरकारको लगानीमा फराकिलो सडक, सुविधायुक्त आकाशे पुल र कतिपय स्थानमा साइकल लेन समेत बनिरहेको छ। तर सडक फराकिलो भएपछि हुने सवारी साधनको तीव्रता नियन्त्रण गर्ने कुनै प्रविधि नहुँदा यो सडकमा दुर्घटनाको जोखिम बढी हुन थालेको छ। ट्राफिक प्रहरीका अनुसार यो सडक खण्डको बालकुमारीदेखि सानेपासम्ममा मात्रै 6 महिनाको अवधिमा 40 जना भन्दा बढीको ज्यान गएको छ। यो विकास निर्माणको मुख्य कडी मानिने सडक विस्तारका क्रममा न्यूनतम सडक सुरक्षा सतर्कता नअपनाउँदाको परिणाम हो, जहाँ सवारी चालकको मनोबल बढ्ने र सवारी तीव्रता नियन्त्रण गर्ने कुनै विकल्प नसोच्दा दिनहुँ दुर्घटना बढिरहेको ट्राफिक प्रहरीको भनाइ छ।
ओभर स्पिड हुँदाखेरि चाहिँ गलत लेनबाट चाहिँ ओभरटेक गर्दाखेरि हैन, अथवा तपाईँले भनिहाल्नुभयो जुन ठाउँबाट बाटो काटिनु पर्ने हो त्यो ठाउँबाट बाटो नकाटिएर अन्यत्रबाट बाटो काट्दाखेरि दुर्घटना भनेको यस्तै यस्तै ठाउँबाट हुनेछ। र अहिले हामीले नयाँ प्रविधि ल्याउन खोजिरहेका छौँ। त्यसको लागि एउटा अध्ययन टोली गठन भइसक्यो। त्यसले कतिको स्पिडमा गएको रहेछ भनेर प्रिन्ट निकाल्ने खालको रेकर्डेड खालको चाहिँ ल्याउने भनेर हामीले छलफल गरिराखेका छौँ।
सरकारले अहिले यातायातको चाप र जनघनत्वका कारण विकास बजेटको महत्त्वपूर्ण हिस्सा सडकका लागि खर्च गरिरहेको छ। नयाँ सडक निर्माणसँगै पुराना सडकको स्तरोन्नति भइरहेका छन्। तर विस्तार सम्पन्न भइसकेको कोटेश्वर सूर्यविनायक खण्ड होस् अथवा बर्दिवास धुलिखेल सडक, सबैतिर गति नियन्त्रण प्रविधिको अभावका कारण दुर्घटना दर बढिरहेको छ। यही अवस्था स्तरोन्नति भइरहेको कलंकी बल्खु कोटेश्वर खण्डमा पनि देखिन थालेको छ। स्तरोन्नतिपछि फराकिलो बनेको सडक खण्डमा यातायात सहजसँगै दुर्घटनाको दरमा पनि वृद्धि भएको तथ्याङ्कले देखाएको छ। ट्राफिक प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा हुने कुल दुर्घटनामध्ये 50% सवारी दुर्घटना यी दुई सडक खण्डमा तीव्र गतिमा सवारी चलाउँदा हुने गरेको छ। यो ट्राफिक चेतना कमी हुनुको परिणाम हो।
त्यो बीचबीचमा 5 किलोमिटरको डिस्टेन्समा होस् या चाहिँ 3 किलोमिटरको डिस्टेन्समा अनि यसको कन्ट्रोल गर्ने मसिनको आवश्यकता हुन्छ। त्यो व्यवस्था अहिले हाम्रो नेपालमा चाहिँ नि त्यस्तो व्यवस्था गर्न सकेका छैन सरकारले।
जेब्रा क्रसिङ नियमको पालना नगर्नु, सवारी चलाउँदा मोबाइलमा कुराकानी गर्नु, तीव्र गतिमा सवारी हाँक्नु जस्ता कारणले सबैभन्दा धेरै सवारी दुर्घटना हुने गरेको छ। ट्राफिक प्रहरीका अनुसार चालु आर्थिक वर्षको अघिल्लो 5 महिनामा उपत्यकामा 2694 सवारी दुर्घटना भएका छन्। यी दुर्घटनामा 31 जना पैदल यात्रु र 31 जना स्कुटी चालक सहित 81 जनाको ज्यान गएको छ। मृतकमध्ये अधिकांश 17 देखि 35 वर्ष उमेर समूहका युवा छन्। यसले युवा सवारी चालक बढी दुर्घटनामा पर्ने र त्यसमा पनि पैदल यात्रु र दुईपाङ्ग्रे सवारी चालकको मृत्युदर उच्च रहेको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ। लेन अनुशासन उल्लङ्घन र तीव्र गतिमा सवारी हाँक्दा बढी दुर्घटना हुने देखिए पनि सडक सुरक्षामा खटिने ट्राफिक प्रहरीसँग यसका लागि आवश्यक न्यूनतम प्रविधिसम्म उपलब्ध छैन, जसले गति नियन्त्रणमा भूमिका खेल्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।